दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, कर्णाली प्रदेशका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका। उहाँको विशेष गरी अनुभव युवाको बीचमा, विशेष गरी युवा र विद्या राजनीतिक हिसाबले पनि विद्यार्थी राजनीति हुँदै विद्यार्थीका समस्या र विशेष गरी युवाको सन्दर्भमा पनि विभिन्न तह र तब्कामा रहेर काम गरेको अनुभव पनि छन् र विशेष गरी योजना आयोगमा बस्दै गर्दा मुलुक बनेन भनेर अहिले चौतर्फी भनिरहँदा मुलुक नबन्नुको कारण के हो त, भित्र बसेर हेर्दा चाहिँ र बाहिरबाट चाहिँ बनेन भन्दा अब वास्तवमै मुलुक बनाउनका लागि समाधानको पाटो चाहिँ के रहन्छ? हिजो आज कतिपय राजनीतिक दलहरू सरकारभन्दा बाहिर रहने बित्तिकै मुलुक बनेन, मुलुकमा चाहिँ निराशा छायो, दिन प्रतिदिन चाहिँ युवाहरू विदेशिने क्रम बढ्दै आयो भनेर चर्को आवाज लगाउँछन्। तिनै राजनीतिक दलहरू जब सरकारमा पुग्छन् ती आवाजहरू चाहिँ बन्द हुन्छन्। वास्तवमै अब नेपाल निर्माण गर्नका लागि राजनीतिक दलहरूको युवाहरूको भूमिका चाहिँ के हुनुपर्छ र विशेष गरी पछिल्लो समय राजनीतिक दलहरूमाथि नेतृत्वमाथि लाग्दै आइरहेको आरोप, नेतृत्व चाहिँ आर्थिक रूपमा उद्यमी हुनुपर्छ भनेर पनि प्रश्न सिर्जना हुँदै आइरहेको छ। नेताहरूको स्रोत के हो भनेर प्रश्न चाहिँ उब्जाइरहँदा अब नेताहरू चाहिँ उद्यमतिर चाहिँ कसरी जोडिने अथवा चाहिँ यसको निकास के हुनसक्छ, यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अब हामीले संवाद गरिरहँदा यहाँहरूले उत्तर दिइरहँदा धेरैजसो संवादहरू चाहिँ देश बनेन, मुलुक चाहिँ बर्बाद भयो, अब चाहिँ विदेशिने क्रम सुरु भयो भनेर चाहिँ नेताहरूलाई गाली गरेर मात्रै सुरु हुने गरे। आजको यो संवाद चाहिँ अलिकति मैले विशेष बनाउन खोजिरहेको छु। यहाँले कुनै राजनीतिक रङभन्दा पनि एउटा नेतृत्व तहमा भए तापनि समग्र अब मुलुक बनाउने कसरी भन्ने उत्तरको चाहिँ अपेक्षा मैले गरेको छु। अहिले पछिल्लो समय राजनीतिक दलहरूमाथि जसरी जनताहरू भनौँ यो चाहिँ युवाहरूको चाहिँ वितृष्णा बढिरहेको छ, यो बढ्नुको पछाडिको मुख्य कारण चाहिँ के हो? किन चाहिँ राजनीतिक दलको चाहिँ विश्वासै गर्न नसक्ने, नेतृत्वको विश्वासै गर्न नसक्ने, मुलुक बन्छ भन्ने कुरामा चाहिँ विश्वास नहुनुको कारण के देख्नुहुन्छ यहाँले चाहिँ के देखिराख्नु भएको छ?
जनार्दनजी, सङ्घीय गणतन्त्र आएपछि नेपालीहरूलाई धेरै ठुलो आशा जागेको थियो होइन। हाम्रा छिमेकीहरू चीन र भारत जुन हिसाबले प्रगति गरिरहेका छन् होइन, हाम्रो हेर्दा हेर्दै हाम्रै आँखा अगाडि नै वा अन्तको कुरा छोडौँ होइन, त्यो स्थितिमा अब नेपालले पनि केही अगाडि फड्को मार्छ, प्रगति गर्छ होइन। अब नेकपा माओवादी त एउटा जनयुद्ध लडेर त्यत्रो शहीदहरू बलिदानीबाट आएको हो होइन। र जनआन्दोलन, संयुक्त जनआन्दोलनमा पनि धेरै त्याग बलिदान जनताको एउटा आवेग पनि थियो होइन। तर पछिल्लो बेलामा नेताहरू अलिकति आत्मकेन्द्रित हुनु होइन, अलिक दूरदर्शी हुन नसक्नु होइन, कतिपय कुराहरूमा चाहिँ अनि अलिकति गार्जेन जस्तो भएर होइन सबैलाई समेटौँ होइन, देश बनाउने मान्छेहरूलाई भनेर लिन सक्ने त्यो क्षमता पनि देखिएन र अत्यन्त आफू केन्द्रित भएर होइन त्यो कुर्सी, घुम्ने कुर्सीको वरिपरि रहने र कसरी सत्तामा जाने भन्ने कुरा देखियो। र त्यसपछिको जस्तो ऐतिहासिक अवसर चाहिँ नेकपा बन्नु र नेकपालाई अगाडि बढाउनु होइन। केपी ओलीलाई त मलाई के लाग्छ भने नेपालको इतिहासमै राजाहरूलाई अब एउटा अथोरिटी थियो होइन, तर केपी ओलीलाई त्यो जनताको ब्याकिङ, जनताको मत, कम्युनिस्ट पार्टीको मत, इतिहासको चाहिँ त्यत्रो चाहिँ बलिदान होइन, अब उहाँहरू आफै पनि त्याग गरेको मान्छे हो होइन, प्रचण्ड एउटा राजनीति परिवर्तनको एउटा वाहक मियोको रूपमा होइन त्यो पार्टी बनाएर गर्दाखेरि त्यो देशलाई त हामी धेरै अगाडि लान सक्ने सम्भावना थियो कि, तर उहाँहरूले त्यो के गरिदिनु भयो भने म दङ परेको छु होइन। अनि र नेताहरूको अब बोलीमा पनि मान्छेले विश्वास गर्न छोड्यो कि, ए आज दुई भाइ मिल्यौँ भयो भने पछिल्लो दिन अर्को ल अब काङ्ग्रेस र हामी त एमाले मिल्यौँ, अब यहाँ ठुला पार्टी मिलेपछि हामी के के गरिदिन्छौँ भन्ने, तर गरेको कुराहरू त जनताले त हेरिरहेछन् नि त। र मलाई के लाग्छ भने अब यो बिचमा माओवादीसँग धेरै आशा गरे होइन, किनभने त्यहाँ त बलिदान सहितको रगत होइन, त्यो त्याग तपस्या छ नि त सबभन्दा बढी चाहिँ रिसेन्ट यो गणतन्त्र ल्याउनमा भनेपछि अब पार्टी फुट्यो होइन, माओवादी पनि टुक्रा टुक्रा भयो, कसैले यसलाई अब नयाँ क्रान्ति अर्को तरिकाको जनयुद्ध चाहियो भन्ने खालले अब चिरा चिरा भएपछि त्यहाँ पनि एउटा निराशा भयो होइन। सत्तामा हुँदाखेरि त्यहाँ पनि कमी कमजोरीहरू नेताहरूले गर्नुभयो होला, गर्नुभयो नै भनौँ न होइन केही हदसम्म। तर पछिल्लो अवधिमा विशेष त प्रचण्डको नेतृत्वमा कमी कमजोरीहरूलाई जनताको बिचमा स्वीकार्नु पनि सक्नुपर्छ क्या नेताहरू होइन। कमरेड प्रचण्डको त्यो चाहिँ एउटा महानता भनौँ, फ्लेक्सिबिलिटी, हामीले गल्ती गऱ्यौँ, हामी जनतातिर फर्किएनौँ, हामी बिग्र्यौँ, त्यति त भन्न सक्नु पऱ्यो नि त। आफूले गल्ती गरेको कुरा कोही बोल्दैनन् हेर्नुहोस् है, अहिले पनि होइन, अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, अब उहाँले मैले अहिलेसम्म हामीले कहीँ गल्ती गऱ्यौँ भनेको मैले सुनेको छैन कि होइन। यो खालको चाहिँ आत्मनिरीक्षण, आत्मसमीक्षा, जनता किन हामीबाट टाढा हुन खोज्दैछन् भन्ने कुरा एउटा हामीले थाहै पाएनौँ होइन। हामीले संसार कसरी विकास भइरहेछ होइन, त केमा हामीले फोकस गर्नुपर्छ होइन, पार्टीलाई पनि बचाउने होइन, सबैलाई समेटेर जाने कुराबाट पार्टी, त्यसपछि सत्ताको भागबन्डा होइन, अनि त्यसपछि सबै नेता हुने भन्ने छ तलदेखि माथिसम्म होइन। एउटा पार्टीका लाखौँ कार्यकर्ता जो चाहिँ उत्पादनसँग जोडिएको छैन होइन, जो चाहिँ यो त भलिन्टरी सेवा हो नि त। ठिक छ, आफूसँग पैसा छ, घरबाट कसैबाट सपोर्ट हुन्छ, म भलिन्टरी काम गर्छु, पोलिटिक्स गर्छु, जनतालाई सेवा गर्छु भन्ने कुरा एउटा भयो। होइन, म त टिक्ने ठाउँ छ, चन्दा उठाएर होइन, अर्कालाई थर्काएर वा चाहिँ भोलि बिहान सानोतिनो योजना लिएर होइन, उपभोक्ता समितिमा बसेर अलिअलि यसो 1-1.5 लाख झारेर पोलिटिक्स गर्ने र त्यही नै पोलिटिक्स हो भन्ने जो बुझाइ भयो नि, त्यहीँबाट यो सबै समस्या आयो।
कमिसन उठाएर
जनता एकदम निराश भएको अवस्था चाहिँ देख्छु। तर जनताले चाहिँ मान्छे चाहिँ हेर्न खोजिरहेछ कि यसले गर्छ कि होइन, रवि लामिछानेले गर्छन् कि हेरिरहेछ कि मान्छे होइन।
परिवर्तन खोजिरहेको।
कहिलेकाहीँ अब होइन योभन्दा त राजै ठिक थियो कि भन्ने पनि केही होला होइन। अब होइन, ओहो नयाँ चाहिँ अब युवा मान्छे बालेनले त केही गर्छ कि होइन, मान्छेले लट्ठी लाउने भनेको थियो नि त, उनले त लट्ठी लाउने भ्रष्टाचारीलाई म विकास गर्छु भनेपछि मान्छेमा एक खालको त्यो खालको। अनि पछिल्लो बेलामा अझ चाहिँ विशेष त प्रचण्ड नेतृत्वको सरकारमा जनतालाई चाहिँ होइन प्रचण्डले बरु गर्न खोज्नु भएको हो भन्ने खालको भएर यता चाहिँ मन फर्किएको होइन, यस्तो खालको म स्थिति देख्छु क्या अहिले।
तर अहिले प्रचण्डले जसरी अब यहाँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री प्रचण्डले अहिले जनताका बिचमा गएर हामी बिग्रियौँ, गल्ती भयो विगतमा चाहिँ भनेर माफी मागिराख्नु भएको छ। यो उहाँहरूलाई माफी चाहिँ कहिलेसम्म चाहिँ नेपाली जनताले दिइराख्ने भन्ने प्रश्न छ कि कहिलेसम्म चाहिँ उहाँहरूले अब फेरि गल्ती गर्नुहोला, फेरि जनताका बिचमा जानुहोला, फेरि चाहिँ हामीले गल्ती गऱ्यौँ माफी माग्नुहोला। यो माफीको शिकार बन्दा बन्दै देशको यो दुर्दशा चाहिँ कहिलेसम्म नेपाली जनताले भोग्नु पर्ला?
त्यही त, त्यो एकदमै गम्भीर कुरा हो होइन। इन्डियामा एकचोटि के भयो भने अब बिहार भनेपछि एकदम कुशासनको यस्तो भनेर चिन्थ्यो नि मान्छेले होइन, चाराकाण्ड के के होइन, लालु यादव राबडीको होइन, मान्छेले अब त्यो उपमा दिँदाखेरि त्यहाँ भन्थ्यो क्या। तर रेल मन्त्री भएपछि लालु यादवले राम्रो काम गरे भने के, नेताहरू पनि त चेत्नु पऱ्यो नि त। अब पैसै कमाउनु भएको छ, भ्रष्टाचारै गर्नु भएको छ भने कति के गर्ने हो, उही दाल भात तरकारी खाने हो, गाडी साडी चढ्नै भएको छ होइन, छोराछोरी सबै विदेशमा यताउता सबै व्यवस्था छ, घर छ होइन। तर चाहिँ जनताप्रति त पहिला जे भए पनि अब इमान्दारी हुँ भन्ने खालको अब भावना पलाएको भए अझै पनि नगर्न सकिने भन्ने हुँदैन जस्तो लाग्छ कि होइन।
भित्रैदेखि
तर त्यो भित्र एउटा छ, बाहिर ढङ्ग छ। अब जनतालाई छक्याउनको लागि मात्रै बारम्बार त्यसो गरिरहने हो भने त जनताले सहँदैनन् होइन। जस्तो पछिल्लो बेलामा कमरेड प्रचण्डले केही कमिटमेन्ट, म यो हुन्छ है, म चाहिँ यो सुशासन कायम गर्छु, भ्रष्टाचार हुन दिन्न, म केही विकासको कुराहरूको सुरुवात गर्ने मलाई मन छ भन्नुभयो। अलिकति टिम पनि भयो होइन, गर्न खोज्दाखेरि मान्छेले विश्वास आउँछ नि त। तर नेतृत्वले, नेपालको राजनीतिक नेतृत्वले त्यो गर्ने कि नगर्ने होइन। अब के भने फन्डाबाजी गरेर नेता हुने भन्ने भयो कि अब नयाँ पुस्ता पनि त्यस्तै छ नि आएको पनि।
एकदम
अनि जनताले अब जस्तो रविजीकै कुरा चाहिँ अब उहाँले पनि अब उहाँ पनि बेला बेला विभिन्न अब आइराख्यो नि त कुरा, उहाँप्रति पनि क्वेसनहरू होइन, अरू युवा नेताहरूप्रति पनि बेला बेलामा अब क्वेसनहरू आइराखेको छ। त्यसो भएर जनताले त क्वेसन गर्न पाउनु पर्यो होइन, उहाँहरूले चाहिँ काम गरेर देखाएर टेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय अब एकदमै चर्किएर आइरहेको विषय चाहिँ अहिलेका राजनीतिक दलहरूका नेतृत्वको कार्यशैली, जीवनशैली भन्दा चाहिँ राजतन्त्रमै मुलुकको विकास भएको थियो भन्ने खालको पनि एउटा टिप्पणी हुँदै आइरहेको छ। यहाँ आफै अब विभिन्न समयमा योजना आयोगमा एउटा चाहिँ पोलिसी बनाउने ठाउँहरूमा पनि आफै बस्नुभयो। यो साँच्चै राजाको पालामा राजसंस्था हुँदा, राजतन्त्र हुँदा चाहिँ विकास भएको हो कि? यो तथ्यहरूले चाहिँ के देखाउँछ? यहाँको अनुभव चाहिँ के छ? पछिल्लो समय मुलुकमा चाहिँ लोकतन्त्र गणतन्त्र आइसके पश्चात चाहिँ विकास चाहिँ गर्न नसकेका हुन्?
अब यसमा चाहिँ हामी इतिहासको मूल्याङ्कन गर्दाखेरि जहिले पनि फेयर हुनुपर्छ कि जब फेयर भइयो भने हामी अगाडिको बाटो पनि पत्ता लगाउँछौँ होइन। नेपालीको समस्या के छ भने हामी इतिहास छिटो छिटो बिर्सिन्छौँ होइन, छिटो छिटो बिर्सिन्छौँ कि, अनि त्यसपछि ओ यो अर्को पो ठिक हो कि अर्को पो ठिक हो कि भन्ने छ होइन। नेताहरूको पनि त्यस्तै छ होइन, कन्सिस्टेन्ट छैन कि, आफ्नो भ्युजमा कन्सिस्टेन्ट छैन होइन। अब अहिले त ग्लोबल्ली चाहिँ के अरे रञ्जन होइन, पपुलिजमको कुरा चाहिँ होइन गरिदिएर सोसियल मिडियाबाट भाइरल भएपछि नेता हुने चलन त आइस होइन हाबी नै होला जस्तो छ होइन। अब इतिहासको दुई तिनवटा कुरा, एउटा कुरा हामीले जति जे भए पनि पृथ्वीनारायण शाहको कमी कमजोरी पनि होलान्, उनले फोर्सफुल्ली पनि कतिपय ठाउँ गरे होलान्, तर एज अ नेपाल उहाँको भन्दा अगाडि पनि थियो होइन, तर चाहिँ साना साना भुरे टाकुरलाई एकता नगरेको भए हामी एज अ नेसनको रूपमा हुन्थेनौँ होइन। त्यो कुरालाई हामीले जस दिनै पर्छ होइन, त्यसको जस चाहिँ लिने अधिकार पनि छ होइन, र हामीले दिनु पनि पर्छ होइन। त्यो भएन भने हामी फेरि अर्को विकण्ठन अर्को त्यो, तर त्यसलाई पनि क्रिटिकल कहाँनिर मिस्टेक भयो त भन्ने कुरा पनि प्रपरली बुझ्नु पर्यो क्या होइन। त्यो बेलामा कोही जनजाति कुनै क्षेत्रहरू उपेक्षामा परे कि होइन, जस्तो कर्णालीकै बारेमा पनि अलिकति पूर्वाग्रहले हेरियो भन्ने त छ नि त होइन, अरू यहीँकै नेवार कम्युनिटीलाई पूर्वाग्रहले हेरियो भन्ने होला होइन, अब लिम्बुवानलाई पूर्वाग्रहले हेरियो कि भन्ने पनि होला होइन। अब यी पाटा फेरि अर्को पाटो भयो होइन। अब त्यो चाहिँ ऐतिहासिक शिक्षाबाट हामीले पाठ लिने मात्रै हो होइन। तर पछिल्लो बेलामा भीमसेन थापाको अरूको अरूको होइन, तर अब धेरै चाहिँ राजतन्त्रमा पनि राम्रै कुरा भयो भन्ने कहाँ छ र त्यहाँ चाहिँ होइन। अब विभिन्न अब कोतपर्व काण्ड हुँदै अब नारायणहिटी दरबार काण्डसम्म भए होइन। त्यो बिचमा जस्तो अब महेन्द्रको हेर्दाखेरि नेपालको एउटा एक्जिस्टेन्स चाहिँ चलाखीपूर्वक केही कुरामा कन्ट्रिब्युट गरेको देखिन्छ होइन। तर उनको अब नकारात्मक कुरा के हो भने उनले चाहिँ प्रजातन्त्रलाई मास्न खोजे होइन, जनतासँग मिलेर काम गरेको भए सायद यस्तो स्थिति नआउन पनि सक्थ्यो। तर महेन्द्रले चालेका केही कुराहरू नेसन बिल्डिङको कुरामा महत्त्वपूर्ण कुरा छन् होइन। त्यो कुरालाई हामीले फेरि धेरै पूर्वाग्रही दृष्टिकोणले पनि हेर्नु हुँदैन होइन। वीरेन्द्रको पनि केही इनिसिएसन डेभलपमेन्टको कुरामा लिएकै हो होइन, नेसनल इन्डस्ट्रीहरू बनाउने अरू कतिपय कुराहरू। तर पनि के थियो भने अब गरिबीको कतिपय अवस्थाहरू हेर्दाखेरि होइन, ठ्याक्कै त्यो 90को दशकभन्दा अगाडि चाहिँ हामीले हेर्ने हो भने होइन, एकदमै अहिलेको भन्दा धेरै कुनै जादुगरी थिएन कि। अहिले चाहिँ हामी के भन्छौँ भने विदेश गए उहाँ गए भन्ने त्यो त साँचो कुरा हो होइन। त्यतिखेरको डेटाले के भन्छ भने 70% जस्तो मान्छेहरू सिजनल माइग्रेसनमा इन्डियै जान्थ्यो क्या। त्यो बेला पनि फरक होइन। तपाईँ म त गाउँको परिस्थिति हेर्छु नि त, इकोनोमी होइन, भात खान पाउने अरू गर्ने एकदमै रेयर मान्छे हुन्थ्यो होइन, किनभने यातायात पूर्वाधार थिएन, मान्छेले त अब त्यहाँ त जे जति हुन्छ उत्पादन त गर्नु पर्थ्यो नि, अनि नपुगेपछि अनि इन्डिया जाने हो होइन। अहिले चाहिँ अब विदेश, अरब, मलेसिया, कतार, अब मान्छेहरू चाहिँ युरोप, अमेरिका होइन, अब त्यस्तो खालको एउटा नराम्रो पक्ष, देश खाली हुने, युवाहरू बाहिर जाने, यहाँ रोजगारी, यहाँ उद्यमशीलता विकास नहुने त्यो समस्या पनि छ। तर एउटा के हो भने नेपाली चाहिँ एउटा ग्लोबल कम्युनिटी बनेर बाहिर पनि उद्यमशीलता गरेर एकदम सक्सेस भएको पनि छ कि। म त्यसमा फेरि त्यो एकदम नेगेटिभ पाराले प्रचार गरेँ, ए बाहिर गए सब विदेश गए खतम भयो भन्ने त्यस्तो होइन। एउटा ग्लोबल कम्युनिटी त्यहाँको बिलिनियरको ऱ्याङ्कमा यहाँबाट गएको मान्छे आउनु भनेको राम्रै हो नि। जस्तो उपेन्द्र महतो होइन, शेष घले, अरू अरू जापानमा पनि सयौँ। म यसो युरोपमा गएको नेपालीहरूले चेन रेस्टुरेन्ट यति धेरै कि अब रेस्टुरेन्ट बिजनेसमा त चाइनिज र इन्डियनहरूलाई नेपालीहरूले भन्ने उछिनेको छन्। तपाईँ जापान हेर्नुहोस्, उहाँ हेर्नुहोस्, उनीहरूको नामको पनि साउथ एसियन नेपालीहरूले खोलेका छन् कि। त्यो त अलि राम्रो पक्ष पनि हो होइन। तर के भयो भने एउटा डरलाग्दो पक्ष भनेको सबै क्यापिटल फ्लाइट बाहिर हुने, जस्तो अब यहाँ पैसा भएका मान्छे पनि पैसा लिएर उतै जाने, उतै बस्ने, उतै नागरिकता लिने होइन, देश नै नफर्किने स्थिति भयो नि त।
बाध्यतात्मक रूपमा
त्यो त डरलाग्दो स्थिति पनि छ क्या त्यो होइन। तिनलाई कसरी ल्याउने, त्यो क्यापिटल कसरी ल्याउने, त्यो टेक्नोलोजी कसरी ल्याउने होइन, उनीहरूको सिप कसरी ल्याउने। अहिले बाहिर भएका नेपालीहरूको चाहिँ हामीले यदि 50% मात्रै तिनीहरूको इन्भेस्टमेन्टमा ल्याउन सक्यौँ भने हाम्रो इकोनोमी एकदम चलायमान भइहाल्छ क्या होइन। कहिलेकाहीँ त्यो रोक्नु पऱ्यो, जबरजस्ती रोकेर। अब जबरजस्ती रोकेर के गर्ने, हामी त 15,000को जागिर दिन नसक्ने, उसले 2 लाख खान्छ भने अस्ति ट्रम्पले अब हात बाँधेर छोपेर पठाए, यहाँ के भने उनले भने एकजनाको इन्टरभ्यू होइन, मैले त हेर्न पाइनँ, बाहिर सुनेको, यो ट्रम्प त गइहाल्छ, गएपछि त फेरि पनि अमेरिकै हानिने हो, उही लुकेको भए पनि होइन, त्यो खालको छ होइन। त्यसो भएर अब कतिपय ग्लोबल ट्रेन्डमा अब बाहिर काम गर्न जाने, किनभने ग्लोबलाइज भइसक्यो क्या संसार होइन। अब एन्टी ग्लोबलाइजेसन पनि सँगसँगै अब ट्रम्पसँगै पनि त्यो खालको प्रवृत्ति पनि छ। त्यसो भएर हामी त्यसलाई ठ्याक्कै रोक्न त सक्दैनौँ, तर स्टेटले गर्ने भनेको स्टेटलाई बलियो बनाउने, बाह्य इन्भेस्टमेन्टहरू ल्याउने, इन्डस्ट्री खोल्ने, हाइड्रो पावर डेभलपमेन्ट गर्ने होइन, यहीँ उद्यम धन्दा, यहीँ आफू मालिक भएर जब नेपालीहरूले चाहिँ एउटा भाइब्रेन्ट कम्युनिटी बनाउन थाल्छन् नि, मान्छे यहाँ बस्छ, बाहिरका मान्छे पनि फर्किन्छन्, संसारको विकास त त्यसरी नै भएको हो नि त।
अब अहिले जसरी विकासको मोडेल चाहिँ के हुनुपर्थ्यो, अब नीतिगत रूपमा कतिपय ठाउँमा चाहिँ नीतिगत रूपमै समस्या छ भनेर पनि यो बजेट बन्ने बेला जुन बेला पर्छ त्यति बेला मात्रै संसदमा होस् अथवा सडकमा होस् आवाजहरू सुनिन्छन्। अहिले विकासको मुख्य बाधक कुरा चाहिँ ऐन नियम कानुनमै चाहिँ कमी कमजोरी छन् कि अथवा चाहिँ यो भएका आएका विकास निर्माणका कुराहरू लागू नहुनु, कार्यान्वयन नहुनु दोषी देख्नुहुन्छ कि के हुन सक्छ, के नगरेका कारणले चाहिँ विकास हुन सकेन देशको समग्रमा?
यो म यसमा चाहिँ आउँला होइन, अघि मैले टुङ्ग्याउँदै थिएँ र त्यही राजतन्त्रको कुराको होइन। अब पछिल्लो अवधिमा होइन राजतन्त्र पनि पानीमाथिको ओभानो चाहिँ रहेन होइन, केही गरिबी पनि थियो, समस्या पनि थियो होइन, केही प्रयासहरू त्यहाँभित्र नभएका होइनन्, भएका पनि हुन् होइन। पछिल्लो बेलामा विशेष त अब जनताले गणतन्त्रमा ओपन किन बोल्न भन्न पाउने अधिकार पनि चाहियो भन्ने कुरा एउटा त्यो खोज्ने नै भयो होइन। ओपन पोलिटिक्समा गर्दा आउँदाखेरि विकास हुन्छ, हामीले विकासको अपनत्व हुन्छ, तलबाट विकास गर्नुपर्छ भन्ने खालको मान्यता चाहिँ विकास एउटा त्यसको आशावादिताको कारणले आन्दोलन भएको थियो होइन। त्यसमा पनि अब चुक्यो भनौँ न पोलिटिकल पार्टीहरू 46 सालपछि पनि त्यति सोचे जस्तो हुन सकेन होइन, र गणतन्त्रमा पनि सोचे जस्तो हुन सकेन। तर के हो भने हिजोको भन्दा फेरि एकदमै नराम्रो भएको चाहिँ होइन, हिजोभन्दा धेरै कुरामा प्रगति पनि भएको छ, इन्डिकेटर सूचकहरूमा पनि त्यस्तो देखिन्छ होइन, देखिन्छ। त्यसो भएर अब हिजो चाहिँ भयङ्कर थियो र यो गणतन्त्रमा
केही पनि भएन अहिले त।
केही पनि भएन भन्ने कुरा चाहिँ साँचो होइन। हो के भने साँचो कुरा जे जनताले सोचेका थिए त्यो हुन सकेन होइन, सोचेको भन्दा एकदम अगतिलो अगतिलो तरिकाले पनि जनताकै मेहनतले धकल धाकल रेमिटेन्सले होइन देश चलिरहेको छ। तर पनि जनताको स्थिति हिजोको जनस्तर जीवनस्तरभन्दा आजको जीवनस्तर फरक चाहिँ छ, मैले एउटा भन्न खोजेको। अरू चाहिँ डेभलपमेन्टको कुरामा दुई तिनवटा कुरा। एउटा चाहिँ हामी हाम्रो डेभलपमेन्ट भिजन त्यो उत्पादनसँग विकासलाई जोड्ने होइन। अब जस्तो शिक्षा स्वास्थ्य यो कुरा त मानव स्रोतको विकासको कुरा हो, कोर कुरा नै हो होइन। पूर्वाधार एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने पूर्वाधार भनेको बाटो पुर्याउने कुरा मात्रै होइन, त्यो उत्पादनसँग, त्यो हाइड्रो पावर निर्माणसँग सिमेन्ट फ्याक्ट्री होला होइन, त्यहाँको कच्चा पदार्थलाई यहाँ ल्याउने होला होइन, जनतालाई अब सुविधाहरू दिने कुरा त छँदैछ। अब त्यसको आधारमा इकोनोमी डेभलपमेन्ट गर्ने, त्यसपछि इन्डस्ट्रीहरू खोल्ने होइन, त्यसपछि हामीले आयातलाई विस्थापन गर्ने होइन, त्यसरी इकोनोमी विकास हुँदै जाने हो नि त। तर कस्तो भयो भने अब नेताहरूका सबैका आफ्ना योजना हुन्छन् है, दीर्घकालीन योजना भन्ने त्यो एउटा हामी हुन त म योजना आयोगमा बसेको त्यो एउटा यत्रो भोल्युम चाहिँ बनाउँछौँ होइन, तर त्यसमा कसैको कमिटमेन्ट हुँदैन कि होइन। प्रधानमन्त्रीले पनि आफ्नै दिइरहेको हुन्छ, मेरो ठाउँमा के टावर हालिदिनु, उहाँहरूको होइन मेरो ठाउँमा बाटो हालिदिनु होइन। अहिले पनि छ नि उहाँ बीआरआईकै प्रोजेक्टमा पनि अब आफ्नो ठाउँमा निर्वाचन क्षेत्रमा केन्द्रित हुन्छन् कि।
आफ्नो निर्वाचन।
बीआरआई भनेको त एउटा स्ट्राटेजिक ग्लोबल हामी इकोनोमीसँग जोडिने सबभन्दा बेनिफिट कुन योजना गर्दाखेरि नेपाल चाहिँ इकोनोमिकली होइन एउटा चाहिँ जम्प गर्छ होइन, त्यो ग्रेट लिप फरवर्ड गर्छ भन्ने कुरा ख्याल गरेर ती योजनाहरूलाई अगाडि बढाउनु पऱ्यो नि त। र पछिल्लो बेलामा केही योजना नबढेका होइनन्, जस्तो होइन यो मध्य पहाडी राजमार्ग होइन, मदन भण्डारी, अब केही पूर्वाधार यो चाहिँ हामीलाई चाहिन्थ्यो नै होइन, तर उत्तर दक्षिण जोड्ने बाटाहरू एकदमै ढिलो भइरहेछ होइन, बिस्तारै बिस्तारै। जस्तो कर्णालीकै बाटो भनौँ न, म त धेरैचोटि भन्ने गरेको छु, हिल्सा कैलाश मानसरोवर जोड्ने बाटो सुनको चाहिँ फुल पार्ने त्यो कुखुरी हो। ऋणै लिएर हाले पनि 3% ऋण लिएर हाले पनि त्यसले यसको रिटर्न यति धेरै हुन्छ कि हामीले कल्पना नगरेको रिटर्न हुन्छ। तर हामी के गरिरहेका छौँ भने गाउँ गाउँमा पहिरो चलाएर सबै सांसदका आफ्ना योजना, अरूका आफ्ना योजना होइन, ठिक छ गाउँ गाउँमा नि बाटो पुर्याउनु पर्यो, तर चाहिँ बनेको बाटो त्यो उसको एउटा युकेको एउटा एजेन्सीले गरेको अध्ययन छ कि त्यो जुन जुन बाटोहरू हामीले चिर्यौँ नि ती बाटाहरू जस्तो त्यतिखेर बनाउँदाखेरि 1 करोड भएको छ भने अहिले त्यसलाई पुनर्निर्माण गर्नलाई तपाईँले 10 करोडले नपुग्ने अवस्था छ कि, त्यस्तो खालको केही बाटाहरू होइन। भनेपछि हामीलाई त्यो चाहिँ त यति कारण विनाशकारी के, पर्यावरणको हिसाबले पनि विनाशकारी। अब त्यो किनभने जस्तो पहिलोचोटि त चिर्दाखेरि त 20 लाखले पनि बाटो चिर्दिहाल्छ नि डोजरले त। अब जब त्यो ठाउँ ठाउँमा 10 ठाउँमा पहिरो गयो, अब त्यहाँ वाल हालेर बनाउनलाई 10 करोडले पनि पुग्दैन के। त्यही योजना हामीलाई चाहिएको छ ठाउँ ठाउँमा, तर हामीले चाहिँ मुख्य जोड्नुपर्ने कोरिडोर बाटाहरू, मुख्य राजमार्गहरू होइन, मेन पूर्वाधारका योजनाहरू, हाइड्रो पावरका योजनाहरू, त्यसमा त फोकसै हुन सकेका छैनौँ। त्यस भएर नेताहरूको अलिकति दूरदर्शिता चाहिँ नभएको देखिन्छ। हामी योजना आयोगमा हुँदाखेरि त्यहाँ केही केही कुराहरू सुरुवात गरौँ भने कि म सदस्य हुँदा पनि उपाध्यक्ष हुँदा पनि केही कुरा भए पनि के हुँदो रहेछ भन्ने हामीलाई महसुस भयो। जस्तो प्रदेश रङ्गशाला होइन, त्यतिको ठुलो रङ्गशाला, अब म हिजो उहाँ सदस्यसँग पनि हामी सँगै थियौँ, हामीले त्यो बेला ठुलो रिस्क लिएर सही गरेको हो त्यो होइन। ब्युरोक्रेसीले पनि मानिरहेको थिएन कि यो हुँदै हुँदैन, कहाँ बन्छ यस्तो, प्रदेशले कहाँ सक्छ भन्ने थियो होइन। अरबभन्दा माथिको योजना, 1.5-2 अरबको योजना कहाँ बन्छ भन्ने खालको। तर छोटो समयमा सम्पन्न भयो ठुला योजना होइन। प्रदेश राजधानी वरिपरिको पूर्वाधारहरू बन्यो होइन, त्यहाँ हस्पिटलमा पनि अलिकति। त्यो भएर मेन कुरा चाहिँ जसले चाहिँ जनताको जीवनस्तरमा सिग्निफिकेन्ट इम्प्याक्ट गर्छ, त्यो एसेटको रूपमा विकास हुन्छ भोलि बिहान। रङ्गशाला त अहिले पो 1.5-2 अरब होला त, भोलि बिहान 10 वर्षपछि त त्यो चाहिँ हामी 10 अरबले पनि बनाउन सक्दैनौँ कि, खेल खेल्ने ठाउँ त चाहियो नि। अनि हामीले के भनेका थियौँ भने केही केही मेन चाहिँ प्रदेशमा एउटा बाटो एउटा पुल चाहिँ गरौँ होइन, 20 करोडभन्दा बढीको योजना धेरै नगर्ने, तर त्यो चाहिँ अब अहिले ठाउँ ठाउँमा चाहिँ पिच बाटोहरू बन्न थालेको छ कि त्यो कम्प्लिट हुँदैछन्, तर बिचमा यो बाढी पहिरोले धेरै ठाउँमा बिगार्यो। त्यसो भएर एउटा प्लान योजना, प्लान वेमा डेभलपमेन्टको जो आवश्यकता थियो त्यसमा हामी एकदमै चुकेको होइन। माथि पनि यहाँ केन्द्रमा पनि योजना आयोगलाई बलियो हुन नदिने, व्यक्तिगत योजना सबैलाई चाहिने होइन। शिक्षा स्वास्थ्यमा काम गर्ने राम्रो अस्पताल निर्माण गरौँ न होइन, के कति चाहिन्छ र हामीलाई? एउटा प्रदेशमा 2-3 वटा राम्रो अस्पताल बनायो भने, जस्तो अहिले कासमाथि भन्यो राम्रै भयो, तल्लो प्रदेश अस्पताल छ, यता चौरजारी छ होइन, हामीले यता राकममा चाहिँ ट्राउमा राम्रो बनायौँ भने, जिल्ला अस्पताललाई अलिकति बलियो बनाइदियौँ भने त कर्णालीको अहिले हेल्थ स्थितिमा ऊ चाहिँ स्वास्थ्यको स्थितिमा पनि धेरै चाहिँ सुधार भएको छ क्या सूचकमा होइन। त्यति बन्दाखेरि पनि अब अधिराज्यव्यापी पनि हामी त्यो गर्न सक्छौँ। युनिभर्सिटीहरू अलिकति राम्रा बनाऊँ होइन, कलेजहरू त यति धेरै खुले कि अब जिल्ला जिल्लामा अब टेक्निकल बनाउने त भन्यौँ, अब टेक्निकलको गुणस्तर पनि त्यस्तै भइहाल्यो क्या पछिल्लो बेलामा। तर राम्रा टेक्निकल इन्स्टिट्युटहरू सर्टेन चाहिँ धेरै पनि पर्दैन, प्रदेशमा 6-7 वटा वा 2-4 वटा मात्रै बनाउन पाए पनि हाम्रो चाहिँ राम्रो मेन पावर उत्पादन गर्न सक्ने हुन्थ्यो होइन। अब त्यसरी जान चुकेको जस्तो लाग्छ म।
अब जस्तो समग्र रूपमा विकास निर्माण अब एउटा भूगोलभन्दा पनि समग्र रूपमा एउटा भूमिका रहने नै भयो। तपाईँ यहाँ आफै पनि निर्वाचनमा पनि 79मा होमिनुभयो, उम्मेदवार हुनुहुन्थ्यो प्रदेश सभामा। अब करिब करिब थोरै मतान्तरले चाहिँ पराजित हुनु पर्यो। त्यो निर्वाचनमा जाँदा यहाँले पक्कै पनि केही बाचाहरू जनताको बिचमा चाहिँ बोल्नुभयो होला, प्रतिबद्धताहरू लगेर जानुभयो होला।
तत्पश्चात पनि एउटा भूमिकामा योजना आयोगको उपाध्यक्षकै रूपमा पनि रहनुभयो र बिचमा यहाँहरूकै पार्टी सरकारमा पनि रह्यो भूमिकाका हिसाबले पनि केही काम गर्न सक्यो कि अथवा चाहिँ अब आउने बाँकी यही कार्यकालमा पनि त्यहाँको विकासका लागि, यहाँको विशेष निर्वाचन क्षेत्रको विकासका लागि चाहिँ यहाँको भूमिका चाहिँ के रहन्छ, त्यहाँको समस्या चाहिँ के देख्नु भएको छ, मुख्य कुरा त्यो समस्या समाधानका लागि यहाँको भूमिका चाहिँ के रहन्छ? हामी अन्तिममा छौँ।
जनार्दनजी, यो मलाई कस्तो लाग्छ भने सदस्य हुँदाखेरि केही चाहिँ महत्त्वपूर्ण कुराहरू सुरुवात भए होइन। म पूर्वाधार मेरो जिम्मामा थियो होइन, अनि त्यो खेलकुदहरू र यो सामाजिक मन्त्रालय पनि मेरो जिम्मामा थियो होइन। अनि त्यो खुसी लाग्छ क्या, कतिपय हामीले साइन गरेको, इनिसिएसन लिएको होइन, राजधानी पूर्वाधार पनि बनेको छ, कतिपय प्रदेश लेभलको राम्रो बाटो, त्यस्ता बाटो चिर्ने सानातिना पानी खाने मुहान सुहान त अब धेरै चाहिँ त्यो भए होइन। ती चाहिँ कतिपय बने, कति ठाउँमा अब सन्तोषजनक काम नभएको पनि छ, कतिपय कामहरू भएको छ, स्कुलहरू बनेका छन् होइन, हस्पिटलहरू बनेका छन्। र पछिल्लो बेलामा अब म मुख्यमन्त्री राजकुमार शर्माज्यूको होइन अब कार्यकालमा उपाध्यक्ष हुँदाखेरि दुई तिनवटा कुरा हामीले सुरु गर्न खोजेका थियौँ होइन। एउटा चाहिँ हामी दोस्रो पञ्चवर्षीय योजना बनाउँदै थियौँ, त्यसको ड्राफ्ट र खाका थियो। हामीले त्यो बेलामा के भने पहिलो पञ्चवर्षीय योजनामा हामीले पूर्वाधारलाई फोकस गरेका थियौँ होइन। अब पूर्वाधार करिब करिब बन्न बन्न लाग्ने, जो बाटोघाटाहरू जोडिन लाग्ने बेलामा त्यसलाई नछोड्ने, कन्टिन्युटी दिने, तर अब उत्पादनलाई जोड दिउँ है सँगै भन्ने खालको हाम्रो स्ट्राटेजी थियो होइन। त्यो अन्तर्गत हामीले एउटा मेजर कर्णाली समृद्धि कार्यक्रम भनेर अगाडि सारेका थियौँ। त्यसमा चाहिँ वडा लेभलबाटै अब उद्यमीहरू चाहिँ बनाएर गाउँबाट चाहिँ उत्पादन एउटा प्रक्रियाको सुरुवात गर्नुपर्छ, त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई मार्केटिङ गर्ने होइन। त्यसको लागि हामीले अब प्रदेशले पनि राम्रै पैसा होइन, 1.5 अरब जस्तो पैसा अझ हामीले बढी छुट्याउनुपर्छ भन्ने थियो होइन। अनि बाहिरबाट पनि हामीले केही स्रोतहरूको चाहिँ मुख्यमन्त्रीज्यू जानुभएको थियो, कुराकानी भएको थियो होइन। अर्को चाहिँ एजुकेसनमा हामीले अलिकति एकदमै बिग्रियो है त्यो गणित विज्ञान र अङ्ग्रेजीको कुरामा, त्यसलाई अलिकति अनलाइन गरौँ र केही मोडल स्कुलहरू बनाऊँ भन्ने थियो होइन। स्वास्थ्यको क्षेत्रमा पनि हामीले केही अस्पतालहरूलाई, प्रदेश अस्पताललाई राम्रो बनाउने र चाहिँ पब्लिक चाहिँ एउटा चेक जाँचहरू गर्नेदेखि लिएर कतिपय स्वास्थ्य सम्बन्धी अब डक्टरहरू ल्याउने अरू कुराहरू त त्यो त छँदैछ, ती दुई तिनवटा काम गरौँ भन्ने थियो। हामी अब छुटिहाल्यो होइन। र पछिल्लो सरकारले कहिलेकाहीँ हाम्रो समस्या कस्तो छ भने ती कामहरूलाई होइन अब ठिक छैनन् भने त अब जिम्मा लिने कुरा भएन, तर ती कामहरू कतिपय ठिक छन् भने त्यसलाई ओनरसिप लिने र अगाडि बढाउने कुरा पनि हाम्रो समस्या हो कि त्यो प्रदेशको मात्रै होइन कि नेपालकै चाहिँ त्यो एउटा राजनीतिक समस्या हो नि त। यसले ल्याएको अगाडि सार्यो किन अगाडि बढाउने भन्ने अर्कोले होइन। किनभने जस्तो मध्य पहाडी बाटो किन बन्यो भने एउटा राजनीतिक सहमति भयो, जो आए पनि अब यो बाटो चाहिँ क्लियर गर्नुपर्छ वा होइन राष्ट्रिय गौरवका योजनाहरूमा बजेट कम हुन दिनुहुन्न भन्ने एउटा पोलिटिकल पार्टीबिच अन्डरस्ट्यान्डिङ जो भयो नि त्यो कुराले कतिपय एयरपोर्टहरू यिनीहरू बने नि त समयमा होइन। हामी कहाँ अझै पनि त्यो चाहिँ हामी चेतिसकेका छैनौँ। विकासका महत्त्वपूर्ण योजनाहरू र एकदम आवश्यक गर्नुपर्ने जसले उत्पादन हाम्रो ग्रोथसँग जोड्छ, रोजगारीसँग जोड्छ होइन, ती परियोजनालाई चाहिँ अगाडि बढाउनु पर्ने कतिपय कुराहरूमा हाम्रो राजनीतिक सहमति, अन्डरस्ट्यान्डिङ त्यो एकदमै आवश्यक छ कि हामीले त्यहाँ त्यतिखेर एउटा एयरपोर्टको कुरा पनि, एक्सपान्सनको कुरा पनि अगाडि बढाउन खोजेका थियौँ होइन। पछि त्यो अल्झियो, त्यो बेला पनि त्यो विवादको कारणले नै अलिअलि राजनीति पनि मिलेन होइन, र त्यो बेला पैसै पनि छुट्याएको हो क्या अघिल्लोचोटि हुँदाखेरि। त्यसो भएर अब जहाँसम्म जिल्लाको कुरा छ, जिल्लामा त मैले अब कमिटमेन्ट गरेँ, तर योजना आयोगको उपाध्यक्ष हुँदा के हुन्छ भने जिल्लाको मात्रै त हेर्न भएन होइन, त्यहाँ त आफ्नो जिल्लामा हाल्न लाग्यो, मन्त्री पनि त्यही छ भनेर विरोध हुने होइन। तर पनि अब केही चाहिँ महत्त्वपूर्ण भनौँ न, बाटो घाटो होइन, अस्पताल, पुलहरू, अब यो कुराहरू चाहिँ भए। अब कस्तो छ भने योजना आयोगमा हुँदा पनि, मान्य हुँदा पनि, मन्त्री हुँदा पनि जनताको अपेक्षा पनि कस्तो छ भने सबै व्यक्तिगत योजना माग्ने चलन छ कि। अनि हामीले गर्न खोजेका थियौँ पछिल्लो बेला योजना छनौट चाहिँ अब यो व्यक्तिगत आधारमा नगर्ने, मान्यहरू तल जाने, जिल्ला समन्वयको पनि तल जाने, राजनीतिक पार्टीको दलहरू पनि बसेर पालिकामा छलफल गरेर 10-20 कतिवटा हुन्छन् होइन, त्यो फाइनल वडा, कुनै वडा पनि छुट्याउन पाइएन, शिक्षामा के, स्वास्थ्यमा के, पूर्वाधारमा के, सिँचाइमा के होइन, त्यो योजनाभन्दा बाहिर नजाने। जहाँसम्म प्रदेश लेभलको योजना छ, प्रदेश लेभलको योजनामा मुख्यमन्त्रीको अध्यक्षतामा योजना आयोग, मन्त्री होइन, ब्युरोक्रेसी सबै बसेर मेजर 10-20 वटा योजना यो है गर्ने भनेर क्लियर गर्न पर्यो क्या, नत्र ढोकाबाट योजना, अर्कोबाट योजना, अनि त्यो योजनाबाट पैसा उठाउने, अब भन्न हुँदैन, पैसा दिने र पहिले पैसा उठाउनेमा प्रतिनिधि पठाउने चलन छ कि गणतन्त्रप्रति अनि विश्वास हुन्छ जनताको। ठाउँ ठाउँमा त्यस्तो कुराहरू आइरहेछ होइन।
यो चिर्दिने कसले त यस?
त्यो त अब राजनीतिक नेतृत्वले गर्नुपर्ने हो नि त, गर्नुपर्ने हो होइन। अब हाम्रा निकायहरू पनि छन् होइन, त्यसले पनि गर्नु पर्यो। त्यो चाहिँ बडा डरलाग्दो कुरा छ कि यस्तो यस्तो कुराले चाहिँ जनतामा फ्रस्ट्रेसन आउँछ। किनभने नेपालको विकासको समस्या भनेको जनतालाई विकास नपुगेर होइन नि। मैले कति ठाउँमा के देखेँ भने खानेपानी काकाकुल भएको ठाउँमा छर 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 घर घरै धारो आएको छ हेर्नुहोस् होइन, हामीले प्रदेशले हालेको योजना, तर गयो भने जनता चाहिँ असन्तुष्ट छ कि। किन असन्तुष्ट भने त्यो विकास आयो भन्ने कारणले भन्दा पनि म त्यो उपभोक्ता समितिमा बस्न पाइनँ, यी को को मिले उनीहरूले पैसा अलिअलि कमाए मलाई भएन भन्ने छ कि गुनासो। भनेपछि हामीले ट्रान्सप्यारेन्सी, विकासमा ट्रान्सप्यारेन्सी, जस्तो हामीसँग 20 लाख दिए पनि जनता सन्तोष, 20 करोड दिए पनि सन्तोष हुँदैन, तर तपाईँसँग 10 लाख छ भनेपछि यो पैसा हो, हामी मिलेर गर्नुपर्ने हो, श्रमदान गरौँ भनेर पारदर्शी गरिदिनु भयो भने जनताले चित्त बुझाउँछ, खुसी हुन्छ क्या जनता। त्यो भएर सुशासन चाहिँ, विकासको सुशासन चाहिँ एकदमै महत्त्वपूर्ण पेचिलो कुरा हो। र विकासमा दीर्घकालीन सोच हैन, त्यसलाई उत्पादनसँग जोड्ने, त्यसलाई जनजीविकासँग जोड्ने, त्यसलाई जनताको जीवनस्तरसँग जोड्ने हैन, त्यसलाई समानुपातिक चाहिँ विकासलाई वितरण कसरी गर्ने, त्योमा चुक्यौँ भने यी समस्याहरू आउँछन् र विकास जति गरे पनि जनता सन्तोष हुँदैन है फेरि।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले बोलाउनु भयो होइन, यो अवसर दिनुभयो।
हवस् त, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य र राष्ट्रिय योजना आयोगका कर्णाली प्रदेशका उपाध्यक्ष समेत हुनुहुन्थ्यो योगेन्द्र साई। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषय र विशेष गरी विकास निर्माणको सवालमा रहेर संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।